तिनको नाउँ थियो पवित्रा। आँखा तानिएका, घाँटी गाँडले विकृत भएको, देब्रे गोडा दाहिने भन्दा सानो भएकोले हिँड्दा खोच्याएर हिँड्न पर्ने। ईश्वरको यो राम्रो सृष्टिमा पवित्रा यस्ती एउटी प्राणी थिइन्। तिनलाई बाहुनी भनिकन भात पकाउने ठाउँ पस्न दिनु हिन्दू धर्मको खिस्सी गर्नु जस्तो थियो। तर तिनी केशवदेवकी भान्से बाहुनी थिइन् र पालैसँग तिनको सुसारे, भाँडा माझ्ने, कुचो लाउने नोकर्नी र भान्से बाहुनी हुन्थिन्। केशवदेवले तिनलाई बुइँगलमा एउटा कोठा दिएका थिए। एक दुईचोटि त्यो कोठामा चियाउने मौका पर्दा एउटा गुन्द्री, त्यसमा बिछ्याउने र ओढ्ने दुवै काम चल्ने एउटा ठूलो पाखी र ननिसास्युन् भन्ने उद्देश्यले भित्तामा प्वाल पारी बनाएको हावा जाने दुलोमा एउटा केशवदेवको थोत्रो काइँयो र एउटा मालीमा तेल भएको तिनले देखेका हुन्। तिनी एक्लै थिए र कसरी पवित्रा तिनको गृहस्थीको अङ्ग हुन आइन् उनले आफै बिर्सिसके। तर अब तिनको सट्टा अर्की सुग्घर बाहुनी राखौँ भन्ने विचार हुँदा पवित्रामाथि करुणा लाग्थ्यो र केशवदेवले तिनलाई निकाल्न सक्दैनथे। केशवदेव जागिरे थिए, दिनभरि अड्डामा हुन्थे। बाहुनी तिनको सारा काम गर्थिन्। बिहान झिसमिसमा उठी सडकको धारोमा नुहाई केशवदेवलाई नुहाउन पानी भरेर कौसीमा राख्थिन्। फेरि पूजाकोठाको सामग्री ठिक पार्थिन् अनि कोठामा कुचो लाएर भात पकाउने तर्खरमा लाग्थिन्। खाटबाट उभिँदा कोठा मचक्क थर्कन्थ्यो कि केशवदेव उठेको उनलाई थाहा भइहाल्थ्यो। केशवदेव बडो नियमित रूपसँग सधैँ एउटा समयमा उठ्थे र पवित्रालाई तिनको उठ्ने समय थाहा थियो। पवित्रा हतपताएर दिशा जाने लोटामा पानी राखिदिन्थिन् र कौसीमा आएर साबुन, माटो, धोती, रुमाल राखिदिन्थिन्। हात धुवाउँदा सोद्धथिन्, राति निद्रा राम्ररी पर्यो बाबु? राति किन त्यति बेर पढिरहेको? दिनभरि काम गर्यो र राति पनि धेरै जागराम बस्यो भने त आँत टुट्छ। चिन्तित भएर तिनी भन्दै जान्थिन्। केशवदेव उत्तर दिन्थे, राति गर्मी थियो, निद्रा चाँडै परेन। गर्मी त के भन्नु, नेपालमा हिजोको जस्तो गर्मी भएको कहिल्यै थाहा थिएन, पवित्राले भनिन् र करुवाको टुटीबाट पानी खसाल्दै विचार गर्न थालिन्। राति उनको कोठाका झ्यालहरू खुला राख्न बिर्सिन्। गर्मी पनि कति परेको, बिस्तार बिस्तार नेपाल त मधेस जस्तो हुन थाल्यो। भन्छन् कलीमा सारा दुनियाँमा गर्मी बढ्छ रे। भात खाने बेलामा केशवदेवले भने, दालमा नुन पुगेको छैन। पवित्राले घाँटीबाट ऊँटले कराएको जस्तो ध्वनि निकालिन् र जिब्रो काटिन्। तिनको आँखा सिलौटामा पिँधेको नुनमा पर्यो। कामको अलमलले नुन हाल्न बिर्सिछिन्। हतपताएर सिलौटामा नुन ल्याएर केशवदेवको थालको कुनामा हालिदिन्। आज बाबुले खानै सक्नु भएन, म पनि कस्तो हुस्सु, सबै काम यसै गरेर बिगार्छु। जब केशवदेव अड्डा जान भनेर लुगा लाउन थालेका थिए, पवित्राले एक कचौरा ढकनी बनाएर ल्याइन्। बाबुले जिउनार भएन, भोकै कसरी अड्डा जाने भनेर यति पकाएर ल्याएकी। कचौरालाई लुगा लाइरहेको केशवदेवको गोडानेर राखेर आफू ढोकाको कुनामा उभिएर पवित्राले भनिन्, बाबु अड्डा जाने बित्तिकै तिनी तलको ढोका लाएर कौसीमा भाँडा माझ्न थाल्छिन्। रछानका भातका सिता टिप्ने भनेर कौवाहरू झुम्मिन्थे। कौवा जब तिनको हातैबाट सिता टिपुला जस्तो गर्थे तब मात्र तिनी कौवाहरू धपाउन तत्पर हुन्थिन्। जतिचोटि धपायो उत्तिचोटि त कौवाहरू टाढा टाढा जान्थे, तर फेरि पछि नजिकै आई सिता टिप्न थाल्थे। अनि पवित्राको क्रोधको सीमा रहँदैनथ्यो। धपाउन छोडेर गाली गर्न थाल्छिन्, मोरा किरा परेका। छिमेकको घरको कौसीमा एउटा नेवारकी स्वास्नी पनि भाँडा माझिरहेकी हुन्थे। त्यो भन्न थाल्थे, हेर कस्तो नकचरो कौवा रहेछ, एक्लै भयो कि पवित्र बजैलाई दुःख दिँदो रहेछ, बाजे पनि हुनुहुन्न। पवित्रा त्यो सहानुभूतिको शब्द सुनेर भन्न थाल्छिन्, बाबु त अड्डा जानुभएको छ, दिनभरि अड्डामा काम गर्दा गर्दा थाकेर पाल्नुहुन्छ, राति गर्मीले निद्रा पर्दैन, अड्डाको सारा काम उहाँले नै गर्नुपर्छ, अरू सब कारिन्दा बकमफुसे छन्, उहाँ नभए त कामै थामिन्छ, नेपाल राज्यभरिको सबभन्दा गाह्रो काम गर्नुपर्छ, भन्सार अड्डाले नेपालबाट जाने नेपालभित्र पस्ने मालको हिसाब राख्नुपर्छ, कहीँ बिराउनु भयो भने आफ्नो टाउकोमा। आहार फेरि कति थोरै छ नि, अलिकति केही चुक भयो भने भातै रुच्दैन। हाम्रो बाबुले धेरै पढ्नुभएको छ, सब पास सिद्ध्याउनु भएको छ, अङ्ग्रेजी पढ्न साह्रै गाह्रो हुन्छ, भित्र शरीर तोडिदिन्छ। बेलुकाको भात पकाउन चाहिने पानी लिन धारामा जाँदा छिमेकका अरू नोकर्नी चाकर्नीहरू पानी भरिरहेका थिए। पवित्राले पर्खनु पर्यो। नजिकैको ठूलो ढुङ्गोमाथि बसेर भन्न थालिन्, अचेल नेपालमा मधेसकै जस्तो गर्मी पर्न थालिरहेछ, रातभरि उकुस मुकुस हुन्छ। पानीको गाग्री कम्मरमा राखेर सिँढी उक्लनै आँटेकी थिइन्, दुई तीनवटा मानिसले केशवजी हुनुहुन्छ भनेर सोधे। यिनीहरू एउटै अड्डामा काम गर्ने मानिस जस्ता थिए। पवित्राले झोंकले हेरेर उत्तर दिइन्, हुनुहुन्न हुनुहुन्न। भुतभुताउँदै माथि उक्लिन्। यी कहाँका नाठाहरू आएर बाबुको समय नष्ट गर्छन्? केशवदेव माथि नै थिए, अड्डाबाट आएर तमाखु खाइरहेका थिए। पवित्रालाई कोही आएको मन पर्दैनथ्यो। गाग्रोलाई भान्सामा राखेर केशवदेव भएनेर गएर भनिन्, अहिले दुई तीन मानिस आएका थिए, मैले हुनुहुन्न भनेर पठाइदिएँ। एकछिन पनि बाबुलाई फुर्सद दिँदैनन्। केशवदेव एकछिन नबोली बसे, फेरि बिस्तारै भने, आएका मानिसहरूलाई त्यसरी फर्काउनुहुन्न, यो बानी बडो नजाति हो है। पवित्रा आफूलाई धिक्कार्दै फर्किन्। घरमा आएका अतिथिलाई फर्काउनु हुँदैन, यो त साह्रै नराम्रो बानी हो, अलच्छिन लाग्छ। भोलिदेखि कसैले तल ढोकाको ढ्याक ढ्याक गर्यो भने निर्धा गोडाले सकेसम्म दकुरेर स्वाँ स्वाँ फ्वाँ फ्वाँ गर्दै तल ओर्लेर भन्थिन्, बाबु त अहिले घरमा हुनुहुन्न, माथि पाल्नुहोस् न, एकछिन बस्नुहोस्, अब बाबुको अड्डाबाट आउने बेला भयो। जब तिनले सुनिन् बाबुले एउटी केटीको तस्बिर हेरेर उनीसँग विवाह गर्ने निश्चय गरे, उनलाई भयानक दुःख भयो। दिनभरि कसैसँग नबोली आफ्नो काम गरिरहिन्। राति सारा शरीरमा दर्द भयो, ज्वरांश पनि थियो। तर भोलि बिहान सधैँको जस्तो झिसमिसेमा उठेर धारोमा पानी भर्न पुगिन्। भन्न थालिन्, अब हाम्रो बाबुको चाँडै विवाह हुन्छ, धेरै तस्बिरमा छानिएकी केटी छन्, ठिक गुलाफ जस्तो अनुहार छ। भाँडा मस्काइरहेको बेलामा छिमेकको कौसीमा भाँडा माझ्न लागेकी नेवार्नीलाई सम्बोधन गरेर पवित्राले भनिन्, सुन्यौ, हाम्रो बाबुको विवाह हुन्छ, केटी आँखामा राखौँ जस्ती छन्। नेवार्नीले जिस्क्याएर भनिन्, ए अब तिम्री सौता आउने भइन्। पवित्राको कण्ठबाट अत्याहटको एउटा ध्वनि मात्रै निस्क्यो। फेरि ह्या ह्या गरेर हाँसेर भनिन्, धत, र धेरै बेरसम्म अनौठो ढङ्गसँग हाँसी मात्र रहिन्, ह्या ह्या। मालिक जब घरमा आए, पवित्राले बिस्तारै भनिन्, यतिका वर्ष भो मैले तलब पाएकी छैन। केशवदेवले भने, सारा तलब मैले ब्याङ्कमा राखिदिएको छु, तिमीलाई चाहियो र अहिले किन? पवित्राले अर्कैतिर मुख फर्काएर उत्तर दिइन्, हामी खर्च गर्छौँ। हामीको हा सोझै कण्ठबाट आएको थियो। मुख अर्कातिर फर्काएकी हुनाले केशवदेवले केवल गलगण्ड मात्रै देख्न पाउँथे। भोलिपल्ट पोल्टोमा आफ्नो जीवनको सारा कमाई लिएर पहिले वाडा कहाँ गइन्। दाई, मलाई सुनको चारवटा चुरा बनाइदेऊ, अचेलका मानिसले लाउने जस्तो हुनुपर्छ है, खुब राम्रो बनाउनु है। यति भनेर पोल्टोबाट रुपियाँ खनाइन्। बाँकी रहेको रुपियाँ लिएर लुगाको पसलमा पुगिन्। मलाई एउटा राम्रो फरिया देऊ सिलिकको र एउटा राम्रो चोलो ढाकाको, तिम्रो पसलको सबभन्दा राम्रो लुगा दिनु। पोल्टोमा बाँकी रहेका सारा रुपियाँ पसलेको अगाडि खन्याइदिइन्। विवाहको दिन तिनको फुर्ती हेर्न लायकको थियो। यताउति गरिरहन्थिन्, एकछिन स्थिर बस्न सक्दिनथिन्। कोठालाई लिपिन्, पोतिन्, राति छिमेकको नोकर्नीहरूलाई बोलाइन्, भोज खुवाइन् र रत्यौली खेल्न थालिन्। एउटी मयल पोस सुरुवाल लाएर दुल्हा बनी जुगा नभएको ओठ मुसार्दै भन्न थाली, म दुल्हा हुँ, मसँग को विवाह गर्छ? त्यहाँ बसेका नोकर्नीहरूलाई यो बडो हँस्यौली थियो। सब हाँसे। पवित्राको ह्या ह्या पछिसम्म सुनिन्थ्यो। पवित्रा जुरुक्क उठेर आफ्नो कोठाभित्र पसिन् र ढाकाको चोलो र रेशमी फरिया लाएर आइन् र भनिन्, म तिमीसँग विवाह गर्छु। फेरि सबै कोलाहल मच्चाउँदै हाँस्न थाले। दुलाहा हुने मायाको भाव देखाउँदै दुलै भएकी पवित्रालाई आलिङ्गन गर्न अगाडि बढी। पवित्रा लाज मान्ने भाव देखाउँदा देखाउँदै दुलाहा बन्नेको गोडामा परेर गोडामा रुन पो थालिन्। सबैजना छक्क परे। पवित्रा हुक्क हुक्क गरेर खुब रोइन्। एकछिनपछि बिस्तार बिस्तार उठेर आफ्नो कोठाभित्र पसिन् र भित्रबाट ढोका लाइन्। भोलिपल्ट दुलही ल्याउने दिन पवित्रा सधैँकी जस्ती प्रसन्न थिइन्। आफ्नो सबभन्दा राम्रो लुगा लाएर, कपाल कोरेर, ढोकामा दुईटा गाग्रोमा पानी राखेर दुलाहा र दुलहीलाई स्वागत गर्न ढोकामा आइन् र उभिइन्। केशव पहिले तामदानबाट ओर्ले, पछि उनकी पत्नी ओर्लिन्। दुलाहा अघि अघि, दुलही पछि पछि आफ्नो घरभित्र पसे। पवित्रा ढोकाको एउटा कुनामा उभिएर ह्या ह्या हाँसिरहिन्। कोठामा केशवदेव उभिरहेका थिए। उनैनेर लाजले एउटा पोको जस्तो भएर विवाहको लुगा लाएकी तिनकी पत्नी थिइन्। पवित्राले बिस्तारै कोठाभित्र पसेर केशवदेवलाई सम्बोधन गरेर भनिन्, यो उहाँलाई मैले टक्रे आएको। यति भनेर पवित्रा खोच्याउँदै कोठाबाट निस्किन्। दुलहीले निहुरिएर पवित्राले छोडेर गएको चुरालाई हेरिरहिन्। केशवदेव चुरालाई उठाएर औँलामा नचाउन थाले र घोरिए। विवाहको रमझम सिद्धिएपछि पत्नीले गृहस्थीमा आफ्नो स्थान लिइन्। भान्सामा तिनी आफै बस्न थालिन्। पवित्राले बाहुनीको काम गर्नु परेन।
कोठामा कुचो लाउनु, पानी भर्नु र भाँडा माझ्ने काम मात्रै बाँकी रह्यो। तर उनी भान्सामा आएर दुलहीले पकाएको हेर्थिन् र भन्थिन्, बाबुलाई त्यसरी पकाएको मन पर्दैन, मसला तेल धेरै हाल्नु हुँदैन। रामतोरियामा पानी हालेको उहाँलाई घिन लाग्छ, त्यसलाई भुट्नु पो त पर्छ। तिहुनमा नुन धेरै नहाल्नुहोस्, बरु बिली नै असल मान्नुहुन्छ। दुध एक भल्को मात्र उम्लेको, चिनी थोरै परेको। नयाँ दुलहीले काम बिगार्दा फरियाको फुर्को मुखमा बुझो हालेर उता फर्केर हाँस्थिन्। दिउँसो भाँडा माझ्दा छिमेकीकी नवार्नीले भन्थिन्, बुढी हुन थालीछु, चाँडै थाक्छु, पानी ओसार्दा स्वाँ स्वाँ हुन्छ, राति जिउ कटकटी खान्छ, अब कक्रक्क परेर गुडो लिएर बस्नुपर्ने भएछ।